भ्रष्ट जसले कमाएर मन पर्ने राज्य दोहन गर्यौ, लुट्यौ, देशलाई पनि बेच्नेसम्मको अवस्था पुर्यायौ र अझै भन्दैछौ यो देशमा हामी चाहिन्छ भन्ने तिमीहरू जस्तालाई अब काल कोठरीमा लैजानका लागि परिवर्तन पार्टीसहित हामी उपस्थित भएका छौँ। उद्घोष गर्न चाहन्छु, झुक्क्याउने र ठग्ने कामहरू चाहिँ अब बन्द होस्, अन्यथा जसरी सामान्य रूपमा यहाँदेखि त्यहाँ भाग्नु परेको थियो, अब त भाग्न पनि नपाउने खालको अवस्थिति त्यस्तो खालको चाहिँ आउँदैछ। अब त्यो अवस्था तपाईँले निम्त्याउनु भयो भने तपाईँहरू आफै जिम्मेवार हुनुपर्छ। म तपाईँलाई यो भनिदिन्छु, ठुला ठुला भ्रष्टाचार गर्नेहरू सरकारमा नरहेहरू सभामुखदेखि मन्त्रीका भाइहरू समेत लगेर कालकोठरीमा हाले। अबको भावना त्यही त होला जेनजीहरूको।